नमस्कार, म सुशीला काफ्ले तपाईहरूलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी कक्षा 5 को सामाजिक विषय अन्तर्गत स्थानीय उत्पादनहरू भन्ने शीर्षकमा पढ्न गइरहेका छौँ। अब कक्षा सुरु गरौँ है त।
स्थानीय उत्पादनहरू आफू बस्ने ठाउँ वा क्षेत्रमा उत्पादन हुने वस्तुहरूलाई नै हामी स्थानीय उत्पादन भन्दछौँ। ल हेर्नुहोस्, आज हामी स्थानीय उत्पादनहरूको बारेमा छलफल गर्नेछौँ। सरोजको घर इलाम हो। उनको जिल्लामा चिया खेती हुन्छ। त्यसैले इलाम चिया उत्पादनका लागि प्रख्यात छ। यहाँको चिया नेपालमा मात्र नभएर अन्तर्राष्ट्रिय बजारमा पनि निर्यात हुन्छ। त्यस्तै अर्को छेवाङको घर मुस्ताङ हो। मुस्ताङमा धेरै चिसो हुने हुनाले धेरै मानिसहरू त्यहाँ बस्न रुचाउँदैनन्, तर यो ठाउँ उत्पादनका हिसाबले अत्यन्तै महत्त्वपूर्ण छ। यहाँको मुख्य रूपमा स्याउ खेती हुन्छ। यहाँको स्याउ उच्च र गुणस्तरीय मानिन्छ। त्यस्तै अर्को राजन भक्तपुरमा बस्दछन्। उनको ठाउँमा मुख्य जुजुधौ, चिउरा तथा माटाका भाँडा हुन्। यहाँको जुजुधौ काठमाडौँ उपत्यकाका सबै स्थानमा प्रख्यात छ। राजु बुटवलमा बस्छन्। यो नेपालकै प्रथम विशेष आर्थिक क्षेत्र भएकाले यहाँ विभिन्न प्रकारका उद्योगहरू स्थापना भएका छन्। उद्योगमा रोजगारीका लागि बाहिरी जिल्लाबाट पनि मानिसहरू आउने गर्दछन्। हाम्रो देशका विभिन्न स्थानमा फरक फरक किसिमका वस्तुहरू उत्पादन हुने गर्दछन्। हाम्रो देशको हावापानी तथा वातावरण फरक फरक किसिमको भएका कारण पनि उत्पादनमा विविधता भएको हो। स्थानीय स्तरमा जति धेरै उत्पादन भयो त्यति धेरै रोजगारीको सृजना हुने तथा स्वरोजगारीमा वृद्धि हुने गर्दछ। यसै कारण पनि हामीले स्थानीय उत्पादनहरू प्रयोग गर्नुपर्छ। गृह कार्य, स्थानीय उत्पादनको महत्त्व लेख्नुहोस्। स्थानीय उत्पादन बढाउन हामीले गर्नुपर्ने कार्यको सूची बनाउनुहोस्। तपाईको स्थानीय स्तरमा उत्पादन भएका वस्तुहरूको बजारको व्यवस्था कस्तो छ लेख्नुहोस्। तपाईलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईका कुनै सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deruwa.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।